7 अक्टोबर 2023, जब आकाशबाट हजारौं रकेटहरू बर्सिन थाले, जब साइरनको आवाजले इजरायलको दक्षिणी क्षेत्र गुन्जियो, तब किबुज अलुमिमको एउटा कृषि फर्ममा काम गरिरहेका 17 जना नेपाली विद्यार्थीहरू नजिकैको बङ्करमा लुक्न गए। उनीहरूलाई सिकाइएको थियो, साइरन बजेमा वा आक्रमण भएमा बङ्कर नै सबैभन्दा सुरक्षित ठाउँ हो। सुरुमा उनीहरूलाई यो एउटा सामान्य घटना लाग्यो। उनीहरूले सेल्फी खिचे, भिडियो बनाए र सोसल मिडियामा बङ्कर टाइम भनेर पोस्ट पनि गरे। तर केही बेरमै बाहिर बन्दुक चलेको आवाज आउन थाल्यो। त्यो आवाज नजिकिँदै गयो अनि उनीहरूको उत्साह डरमा बदलियो। बाहिर के भइरहेको छ भनेर हेर्न गणेश कुमार नेपालीले बङ्करबाट टाउको निकाले। त्यही बेला उनलाई गोली लाग्यो। त्यसपछि दिपेश विष्ट हातमाथि उठाएर बाहिर निस्किए र चिच्याए, "We are Nepali, we are students." तर आक्रमणकारीहरूले सुनेनन्, उनलाई पनि गोली हाने। आक्रमणकारीहरूले बङ्करभित्र अरू पनि छन् भन्ने थाहा पाएपछि दुईवटा ग्रेनेड भित्र फ्याँकिदिए। त्यति बेला कञ्चनपुरका विपिन जोशीले अदम्य साहस देखाए। उनले एउटा ग्रेनेड टिपेर बाहिर फ्याँकिदिए, जसले गर्दा धेरैको ज्यान जोगियो। तर दोस्रो ग्रेनेड त्यहीँ पड्कियो। आक्रमणकारीहरूले बङ्करभित्र पसेर गोली बर्साए। यो आक्रमणमा नेपालले आफ्ना 10 होनहार विद्यार्थीहरू गुमायो, 4 जना घाइते भए र विपिन जोशीलाई हमासका लडाकुले बन्धक बनाएर लगे। यो त्यही सीसीटीभी फुटेज हो जुन इजरायली डिफेन्स फोर्सले सार्वजनिक गरेको थियो। आकाशे रङको टी-सर्ट र हाफ प्यान्टमा देखिएका यी युवक विपिन जोशी नै हुन् भनेर परिवारले पुष्टि गर्यो। यो नै विपिनलाई जीवित देखिएको अन्तिम प्रमाण थियो। तर आज यत्रो समय भइसक्यो, विपिन कहाँ छन्, कुन अवस्थामा छन्? के हामीले हाम्रो एउटा छोरालाई युद्धको मैदानमा एक्लै छोडिदिएका हौँ? आउनुहोस्, आजको यस भिडियोमा हामी यही विषयमा गहिरिएर विश्लेषण गरौँ। विपिन जोशी सुदूरपश्चिम विश्वविद्यालयमा कृषि पढिरहेका एक मेधावी छात्र। उनी सरकारको लर्न एण्ड अर्न कार्यक्रम अन्तर्गत इजरायल पुगेका थिए। यो कार्यक्रमको उद्देश्य नेपाली विद्यार्थीलाई आधुनिक कृषि प्रविधि सिकाउने र कमाउने अवसर दिने थियो। तर यहाँ गएर फर्केकाहरूका अनुसार उनीहरूलाई त्यहाँ सिकाउन भन्दा पनि सस्तो मजदुरका रूपमा प्रयोग गरिन्थ्यो। र सबैभन्दा खतरनाक कुरा त उनीहरूलाई गाजा जस्तो अति संवेदनशील र युद्धग्रस्त क्षेत्रको सिमानामा राखिएको थियो, जहाँ सुरक्षाको कुनै ग्यारेन्टी थिएन। उनीहरू बसेको बङ्करमा आपतकालका लागि ढोकासम्म थिएन। अब प्रश्न उठ्छ, हमासले विपिन जस्ता विदेशी नागरिकहरूलाई किन बन्धक बनाइरहेको छ? यसको पछाडि हमासका केही रणनीतिहरू छन्। पहिलो कारण हो अन्तर्राष्ट्रिय दबाव। विदेशी नागरिकलाई बन्धक बनाउँदा इजरायलमाथि अन्तर्राष्ट्रिय दबाव बढ्छ। नेपाल जस्ता देशहरूले आफ्ना नागरिक छुट्याउनलाई कूटनीतिक पहल गर्छन्, जसले गर्दा युद्धको मुद्दा विश्वव्यापी बन्छ। यसको अर्को कारण भनेको विपिन जोशीहरूलाई बन्धक बनाएर त्यसलाई हमासले बार्गेनिङ चिपको रूपमा प्रयोग गर्छ। इजरायलको जेलमा धेरै प्यालेस्टाइनका कैदीहरू छन्। हमासले बन्दी बनाएका बन्धकहरूलाई इजरायलको जेलमा रहेका प्यालेस्टाइन कैदीहरूसँग साट्नका लागि प्रयोग गरिन्छ। त्यस्तै यसको पछाडिको अर्को रणनीति भनेको प्रोपागान्डा सृजना गर्ने हो। बन्धकहरूको अवस्थालाई अनिश्चित राखेर हमासले मिडिया र विश्व समुदायको ध्यान आफूतिर खिचिरहन सफल हुन्छ। विपिनको रिहाईका लागि नेपाल सरकारले सुरुदेखि नै एउटा देशसँग बारम्बार अनुरोध गरिरहेको छ, त्यो देश हो कतार। इजरायल हमास युद्धमा कतार एक महत्त्वपूर्ण मध्यस्थकर्ता हो। कतार नेपालसँग राम्रो सम्बन्ध भएको देश त हो नै, साथै हमाससँग पनि कतारको सम्बन्ध एकदमै राम्रो छ। हमासका शीर्ष राजनीतिक नेताहरू पनि कतारमै बस्छन्। हमासको पोलिटिकल अफिस नै कतारको राजधानी दोहामा छ। त्यसैले हमाससँग सिधा वार्ता गर्न सक्ने केही सीमित देशहरूमध्ये कतार एक हो। यो बीचमा थाइल्यान्ड, फिलिपिन्स, अमेरिका, फ्रान्स जस्ता देशहरूले आफ्ना नागरिकहरूलाई रिहा गराउनलाई सफल भए, तर विपिन अझै पनि बन्धक छन्। त्यसका पछाडि हाम्रा केही कूटनीतिक असफलताहरू छन्। यो हेर्नुहोस्, 7 अक्टोबरको आक्रमण लगत्तै पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री र एनपी साउद परराष्ट्र मन्त्री भएको बेला नेपालको परराष्ट्र मन्त्रालयले जारी गरेको विज्ञप्ति। यस्तो संवेदनशील समयमा जब हाम्रा नागरिकहरू त्यहाँ फसिरहेका थिए, नेपाल सरकारले हतारमा हमासको आक्रमणलाई आतंकवादी हमला भन्यो, जुन हाम्रो कूटनीतिक असफलता थियो। फेरि यसको अर्थ हमासले गरेको आक्रमण सही थियो भन्ने होइन, तर कूटनीतिमा शब्दहरूको ठुलो महत्त्व हुन्छ। हाम्रो देशको नागरिक उनीहरूको कब्जामा भएको बेला उनीहरूको विरुद्धमा यस्तो भाषा प्रयोग गर्नुले उनीहरूलाई झन भड्काउन सक्छ। त्यही बेला थाइल्यान्डले यसको विपरीत एक तटस्थ विज्ञप्ति निकालेर दुवै पक्षलाई संयम अपनाउन आग्रह गरेको थियो। सायद यही कूटनीतिक सुझबुझका कारणले उसका 23 जना नागरिकहरू रिहाई भए, तर हाम्रो विपिन जोशी अझै उनीहरूको कब्जामा छन्। परराष्ट्र मामलाका जानकारहरू पनि यसलाई हाम्रो कूटनीतिक असफलताको रूपमा मान्छन्।
तर आशाको किरण अझै मरेको छैन। विपिन जोशी खोज्न उनकी आमा पद्मा जोशी र बहिनी पुष्पा जोशी इजरायल पुगेका छन्। त्यहाँ गएर उनीहरूले त्यहाँका राष्ट्रपति र संसद अध्यक्षसँग भेट गरे। यसबीचमा प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मध्यपूर्वको शान्तिका लागि पहल गरिरहेका टर्कीका राष्ट्रपति रेसेप तैयब एर्दोगान र इजिप्टका राष्ट्रपति अब्देल फत्ताह सैद हुसेन खालिदसँग फोन संवाद गरेका छन् भने परराष्ट्र मन्त्रालय पनि खाडी क्षेत्रका दूतावाससँग निरन्तर सम्पर्कमा छ। आशा गरौँ विपिन जहाँ छन् सुरक्षित छन् र छिट्टै आफ्नो देशमा फर्किनेछन्।